जातीय पार्टी साम्पाङको पार्टी त जाति पनि भन्छ, फेरि एमालेमा सबै हेर्नुपर्छ, बाहुन बाहेक केही देखिएन केन्द्रीय सदस्यमा यो चोटिको।
त्यही त होइन, यो त यिनीहरूले त पक्षपात गर्छ, जसरी नै पक्षपात गर्छ, उनीहरूकै मान्छेले तान्छ, उनीहरूकै मान्छेले माथि लान्छ, मन्त्रीमण्डल गराउँछ, उनीहरूकै जातिले तान्छ।
हजुर, तपाईँ पनि हजुर,
अनि यिनीहरूको त धेरै पक्षपात छ नि त।
तपाईँ पनि 35 वर्षसम्म प्रचण्डलाई बोकेर अहिले चाहिँ पत्ताउनु भएछ है, जातिवादी भनेर पछुताउनु भयो।
म एकदम पछुतेको, मैले छोडिदिइसकेँ।
सुदन किराँतीतिर ढल्किने तपाईँको कतिको सम्भावना छ?
होइन, सुजन किराँती म त्यो काङ्ग्रेस एमाले माओवादी पार्टीबाट चाहिँ म वाक्क भएको है।
हजुर हजुर
तर त्यसमा पनि मान्छे व्यक्तिहरू राम्रा छन्, त्यो पार्टी नराम्रो होइन, तर एकदम यो के अरे मान्छे खराब छन्, त्यसमा व्यक्ति खराब छन्।
हजुर, व्यक्ति खराब भयो। अहिले सुदन किराँतीहरूले खोलेको पार्टी कस्तो लाग्छ तपाईँलाई?
त्यो हामीले मतलब हुँदैन।
हुँदैन है
हामीले त्यो वास्ता गर्दैनौँ पनि, हामीले मतलब पनि हुँदैन।
के? अब सर यो देश हाँक्ने नेता को हो त तपाईँको विचारमा?
यो देशमा यो देश बनाउने भनेकै हर्क साम्पाङ हो, हो हर्क साम्पाङै हो।
फेलर भइसक्यो त नि प्रचण्डहरू, हर्क साम्पाङै है।
उहाँलाई साथ शपथ दिने हामीले हो, हामी दिन्छौँ जहाँसम्म उहाँलाई हामी दिइरहन्छौँ नि।
तर अहिले त प्रायः हर्क साम्पाङको त पूर्वमा त सबै किल्ला नै गाडेको देखिन्छ, तर लिम्बू साथीहरू चाहिँ फेरि कुलमानतिर गयो भन्छ नि।
कुलमान भनेको एउटा अलिकति यो विदेशी शक्तिबाट चल्ने हो। त्यो पार्टीमा त्यो हाम्रा तामाङ कुलमानका तामाङका जातिहरूले पनि उनीहरूले विरोध गरिरहेछ।
तपाईँले कसरी अनुसन्धान गर्नुभयो कुलमानज्यू चाहिँ विदेशी शक्तिबाट परिचालित भनेर?
यसमा अब एमसिसीमा पनि उहाँको हात छ अरे होइन, हाम्रो यहाँनिर
हजुर, एमसिसीको ड्राफ्ट त उहाँहरूले नै तयार बनाउनु भएको, त्यही भएर त हर्क साम्पाङज्यूले एमसिसीको मतियारै भन्नुहुन्छ।
त्यही भनिरहनु भएको छ।
त्यो गुगल सर्च गर्दा पनि छ त।
अनि हाम्रो हर्क साम्पाङजीले भन्नुभएको छ त एमसिसीमा के छ त कुलमानजी भनेर सोध्नु भएको छ त होइन।
त्यही त अहिलेसम्म आउँदैन एन्सर।
होइन, यी कुराहरू अब सबै यताउता हामीले थाहा भइसकेको छ। किनभने यसमा हामी जातिवादी त गर्नु हुँदैन, सबै छेत्री राम्रोले राम्रो भन्नुपर्छ।
हुँदैन, राम्रोलाई राम्रै भन्नुपर्छ। हजुर,
राम्रो मान्छे अहिले नेपालमा नेता पार्टी भन्दैमा चोखो भनेको राष्ट्रप्रेमी भूमिप्रेमी भनेको यही हर्क साम्पाङ मात्रै हो।
हर्क साम्पाङ मात्रै हो। परिवर्तन भयो नि अहिले दिदी।
अम्मै कता हौ कता स्वर्ग नै भयो।
कहिले यसो सोच्नु भएको थियो त यस्तो बगरमा नि पार्क बन्छ भनेर?
के थाहा, यहाँ त हामीले थुन्से बोकेर खुद्रुङ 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 यहाँबाट हिँडेको धनकुटा।
ए पुरानो चाहिँ तपाईँहरूको पाहाड हो धनकुटा?
यस्तो भयो। हजुर, हामी धनकुटा बुढी मोरङ हो, वार्ड नम्बर 1
ए अहिले चाहिँ धरान।
15। हामी दिदी बहिनी हो, 4 5 बहिनी।
हजुर हजुर। ए के भन्न चाहनुहुन्छ त सबैजनाले यसो? अब अहिले त उहाँहरूले पार्टी खोल्नुभयो, देशको प्रधानमन्त्री बनाइदिनु पर्यो भन्नुहुन्छ।
अहिले त्यो कुरो सामान्य कुरा नभन्नु। सुरुमा एउटा टेम्पूमा हिँड्दाखेरि 30-40वटा भोट मैले गरिदिएको, मेरो दिदी बहिनी सबैले मैले हालिदिएर धरानबाट यहाँसम्म भएको।
हजुर, ए हजुर,
अब त कुरै नगरे पनि हुन्छ,
तपाईँहरूको फुल सपोर्ट छ।
भन्नै पर्दैन। एकजना व्यक्ति मात्रै नभएर नाता सबैलाई यस्तो कभर गरेको छु।
तपाईँको विचारमा यो श्रमशक्ति पार्क कस्तो लाग्यो त? तपाईँले सामाजिक सञ्जालमा हेरेको भन्दा फरक छ कि घुमेर आउँदा अलिक राम्रो देख्नुभयो, के पाउनुभयो?
होइन होइन, यो त धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो,
जति पनि भनेको कुरा यी मिडियामा चाहिँ दिएको भन्दा पनि हामीले मोबाइलमा, युट्युबमा, नेट उसमा हेरेको भन्दा पनि धेरै राम्रो लाग्यो, धेरै राम्रो।
धेरै राम्रो है,
यो किसिमले काम गर्नु हो भने एउटा नेपाल सपुत आमाको छोराले यति काम गर्नु भनेको साह्रै धेरै ठुलो कुरा हो।
धेरै ठुलो कुरा।
र यो सबै हजुर हजुर हो, यदि परिवर्तन हुन्छ भने सबै लागि पर्नु भने यो लगभग 2 वर्षको पिरियडमा भनेको यो स्विजरल्यान्डभन्दा माथि पुग्छ वास्तवमा।
एउटा लिडर सक्षम हुँदा यति धेरै परिवर्तन आउँदो रहेछ। हजुर हजुर सर, वास्तवमा भन्नुपर्दा तपाईँहरूको ठाउँमा श्रमशक्ति पार्टीको चर्चा परिचर्चा कतिको छ?
मलाई धेरै हजुर हजुर हजुर, हाम्रोमा एकदमै राम्रो छ, एकदम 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 उहाँले 100% एकदम।
के त्यहाँबाट जित्ने सम्भावना छ? के तपाईँले पहिले सामाजिक सञ्जालमा होइन, युट्युब हुँदी मिडिया हुँदी हेरेकोमा र अहिले तपाईँ आफै आउँदाखेरि कतिको फरक पाउनुभयो?
मैले युट्युबमा त धेरै हेरिराखेको जो सांस्कृतिक पार्कको बारे, यहाँको बारेमा, तर एक्चुअली ग्राउन्डमा हेर्दाखेरि पनि यहाँ धेरै चेन्ज भएको रहेछ र यहाँ जति पनि छ यो नेचरल्ली एकदम चेन्ज लाग्यो, खुसी लाग्यो।
हजुर हजुर,
अब यस्तै हुनुपर्छ,
एउटा मेयरले पनि यति धेरै परिवर्तन गर्नु सक्दो रहेछ है, राम्रो लिडर भयो भने।
अगर लिडरसिप सही छ भने त्यो हुन सक्दो रहेछ भन्ने चाहिँ प्रुफ यहाँ धरानबाट छ।
पुरानो पार्टीहरूले अब 70-80 वर्षमा पनि त देश बनाएन नि त सर, अब त जनताहरू पनि त सुध्रिने होला नि, कि के छ?
होइन, त्यही हो, त्यही हो, त्यही भएर त्यहाँ पार्टी विस्तार मात्रै हुँदैछ नि, भर्खर भर्खर हुँदैछ, त्यहाँनिर कार्यक्रम भएको छैन।
हजुर हजुर हजुर
तैपनि धेरैले चाहिँ यो हर्क साम्पाङको जुन भिजन छ नि, हो यो नै अति राम्रो र मन पराउने त्यही भएको छ।
हजुर, मन पराउनु भयो। तपाईँहरूको ठाउँमा कार्यक्रम भएको छैन?
कार्यक्रम भएको छैन, तर यसरी वार्ड कार्यालयतिर वार्ड वार्डमा सरसफाइ कार्यक्रम सुरु भएको छ, श्रमदान सुरु भएको छ।
बिस्तारो। हजुर, श्रमदान हुँदैछ तपाईँहरूको ठाउँमा पनि।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सुलचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ शनिबारको दिन म यो श्रम संस्कृति पार्कभित्र आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ एकदमै हुन्छ नि अत्याधिक मात्रामा चाहिँ पर्यटकहरू आउनु भएको रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ आउनुहुने सम्पूर्ण पर्यटकहरूसँग भलाकुसारी गर्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस्। मम्मी, हजुरको शुभ नाम?
अब मेरो नाम?
हजुर,
म त तुम्बाङभे धनमाया।
लिम्बू पर्नुभयो है।
अलिम्बु।
हजुरको घर?
धरान 15।
धरान 15। हर्क साम्पाङज्यू कस्तो लाग्छ मेयर?
राम्रो लाग्छ।
राम्रो।
कति त हामी टिभीमा मोबाइलमा हेरिराखेको नि त गीत युट्युबमा हेरिराखेको।
सामाजिक सञ्जालमा, युट्युबमा। श्रमदान कतिको जानुहुन्छ तपाईँहरूको फ्यामिलीबाट?
हजुर,
श्रमदान चाहिँ
अब
काम गर्नु
काम गर्नु त खोइ म बुढी मान्छे के गर्नु, सक्दिनँ, म मात्रै छु।
सक्नुहुन्न? हजुर हजुर। कतिको पानी आउँछ मम्मी अहिले तपाईँहरूकोतिर?
आउँछ पानी।
के विकास भएको हो धरान?
हजुर, पानी अहिले चाहिँ खाँचो भएको छैन, आउँछ।
खाँचो भएको छैन।
आउँछ।
साम्पाङज्यूलाई यसो केही आशीर्वाद दिनुहुन्छ कि? तपाईँको छोरा जस्तै हो।
छोरा जय जय होस्, जस्तै धरानभर पानी खाँचो नहोस् भनेर भनिराखेकै हो।
हजुर हजुर। अहिले त अब प्रधानमन्त्री हुन्छु भनेर पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी।
हजुर, त्यही राम्रो हो, राम्रै हो, छोरा जस्तै हो।
हजुर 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 हजुर।
अहिले त त्यो भन्नु पनि पो खतरा छ है, अर्कोले अर्को मिडिया लिइराखेको हुन्छ, तर त्यस्तो चाहिँ अधर्म नगर्नु, एकदम धर्म साथले चाहिँ
हस् हस्। त्यस होइन दिदी, म त जे छ त्यही सोध्ने हो। तपाईँलाई कस्तो लाग्छ त? साम्पाङ नराम्रो हो त? विकास भएकै छ भन्छ त।
होइन, त्यो त राम्रो हो कि, तर अर्कोले चाहिँ कस्तो बोल्दो रहेछ भनेर उनीहरूले खिचिराखेको हुँदो रहेछ क्या, लिइराखेको हुँदो रहेछ।
हजुर
अहिले चाहिँ धेरै त्यस्तो हो।
हजुर
हर्क भनेको त कसैले माथि चन्द्रमा सोद्धा हुन्छ हाम्रो लागि त।
हजुर हजुर।
साथ सपोर्ट बिना यहाँ आइपुग्नु सक्छ?
परिवर्तन भयो नि अघि, परिवर्तन भयो नि अहिले दिदी।
अम्मै कता हो कता स्वर्ग नै भयो।
कहिले यसो सोच्नु भएको थियो त यस्तो बगरमा नि पार्क बन्छ भनेर?
के थाहा, यहाँ त हामीले थुन्से बोकेर खुद्रुङ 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 यहाँबाट हिँडेको धनकुटा यस्तो भयो।
ए, पुरानो चाहिँ तपाईँहरूको पाहाड हो धनकुटा?
हजुर, हामी धनकुटा बुढी मोरङ हो, वार्ड नम्बर 1
ए अहिले चाहिँ धरान।
15। हामी दिदी बहिनी हो, 4 5 बहिनी।
हजुर हजुर। ए, के भन्न चाहनुहुन्छ त सबैजनाले? यसो अब अहिले त उहाँहरूले पार्टी खोल्नुभयो, देशको प्रधानमन्त्री बनाइदिनु पर्यो भन्नुहुन्छ।
अहिले त्यो कुरो सामान्य कुरा नभन्नु। सुरुमा एउटा टेम्पोमा हिँड्दाखेरि 30-40वटा भोट मैले गरिदिएको, मेरो दिदी बहिनी सबैले मैले हालिदिएर धरानबाट यहाँसम्म भएको।
हजुर। ए हजुर,
अब त कुरै नगरे पनि हुन्छ,
तपाईँहरूको फुल सपोर्ट छ।
भन्नै पर्दैन। एकजना व्यक्ति मात्रै नभएर नाता सबैलाई यस्तो कभर गरेको छु।
ए हजुर। पार्कहरू पनि राम्रो बनाउनु नि है दिदी, के कस्तो लाग्छ तपाईँहरूलाई?
हामी यो त कति भिडियो गऱ्यौँ गऱ्यौँ, गोर्खा पार्कहरू पनि एकदम राम्रो छ, साथ सपोर्ट दिएको छ। भुपुकले कस्तो एक्सपायर सर्भिसहरूले कम्ती साथ सपोर्ट दिएको छैन।
हजुर हजुर हजुर।
बाङ्गो टेरो भएर त्यसरी साथ दिनु सक्थ्यो, अहिले पनि सक्दैन।
एकदम इमान्दारी नेता है।
अहिले अब हरेकै गरेर उसको धेरै ऊ खुट्टा तान्नेहरू छन् कि, तर केही पनि हुनेवाला छैन।
विरोधीहरू पार्टीका साथीहरू होला होइन दिदी?
विरोधीले नि अब तिन टौकेहरू छन् नि, तिनीहरूले उनीहरू चुप लागि बस्छ, अरूलाई पेलेर यस्तो गर त्यस्तो गर भन्नेहरू छ क्या। तर त्यसमा लाभ त्यस्तो अब त्यो हार्छ होला भनेर सोच्नै हुँदैन।
तर धरानको जनताहरू त सक्षम हुनुहुँदो रहेछ नि।
धरानको मात्रै होइन, पूर्वमा सबै सक्षम छौँ भन्दा पनि हुन्छ।
सक्षम हो। हजुर हजुर।
त्यही चिन्तै मान्नु पर्दैन हौ।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अहिले
अलिक बाठी हुनुहुँदो रहेछ हर्क साम्पाङलाई प्रधानमन्त्री
प्रधानमन्त्री हुनु चाहन्छौँ हामी, हाम्रो छोरालाई प्रधानमन्त्री हुनु चाहन्छौँ। हाम्रो ज्यान पनि त्यागेर भए पनि बनाउन चाहन्छौँ हामी।
हुन्छ। के भन्न चाहनुहुन्छ दिदी? हजुर, सेम हो।
म पनि त्यसै हो, सेम हो सबै। ठुलो मान्छे बनाउनु।
ए हुन्छ, हस् हस्, धन्यवाद। उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ एकदमै राम्रो काम गर्नुभएको छ हर्क साम्पाङज्यूले, तर विरोधीहरूले चाहिँ खुट्टा तान्छ भन्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो श्रम संस्कृति पार्कभित्रको गोर्खा चौतारीको छेउमा आइसकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट पनि गर्नुहोस्। सर, हजुरको शुभ नाम?
चाहिँ मेरो नाम दिलबहादुर आङबङ हो।
ए, लिम्बू पर्नुभयो है।
हजुर, लिम्बू आङबङ।
के देशभक्ति हो कि के हो? तपाईँ ढाका टोपी ढल्काएर आउनुभयो त?
म चाहिँ हजुर अब देशभक्ति नै भन्नु पर्यो।
हजुर
म सुन्दर हराइचा 6 मोरङ दिपुबाट आएको, मेरो फर्स्ट पटक हो यो।
हजुर, दिपुपाडा। हजुर, कस्तो लाग्यो त यो साम्पाङज्यूको तपाईँलाई?
यो हाम्रो धरान उपनगरपालिकाका महानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्क हेर्नलाई धेरै इच्छा थियो योभन्दा अगाडि, तर उहाँ एउटा व्यक्तिले एक नेपाल आमाको छोराले चाहिँ यति सपु छोराले चाहिँ यति यो काम गर्नु भनेको साह्रै धेरै ठुलो कुरा हो।
उपमहानगरपालिका। हजुर हजुर, इच्छा थियो है, सपुत छोरा। हजुर
धेरै गौरव लाग्यो, धेरै खुसी लाग्यो।
हजुर
र यसमा कतिपय अब व्यक्तिहरूले त धेरै उहाँलाई चाहिँ अब 100मा भनौँ 95%ले त उहाँलाई धेरै अब स्वीकार्नु भएको छ, सहर्ष स्वीकार्नु भएको छ, धेरै देशभक्ति भनेर चाहिँ प्रगति भनेर।
हजुर, केही साथीहरू विरोधी छ होइन?
बाँकी 5% भनेको चाहिँ त्यो विरोधी छ, त्यो केही पनि होइन। 5% विरोधी भनेको चाहिँ ती चाहिँ जस्तै हर्क साम्पाङले भनेको कहाँदेखि पानी ल्याएर खुवाएको छ, यो कुरामा धेरै गौरवको कुरा। कतिपय खानेपानीका पाइपहरू काटिदिएका छन्, ती भनेको त कस्तो मूर्ख भनेपछि आफ्नो खुट्टामा आफै बन्चर हार्नु भयो के हजुर, म पहिलो।
कोका 1 2 होइन? हजुर, तपाईँ त पहिलोचोटि आउनुभयो सर यहाँ? यो बगरमा हेर्नु त सबै।
हजुर हजुर, यो बगर र बालुवामा चाहिँ यस्तो यो संस्कृति पार्क भनेको श्रम संस्कृति पार्कले यो झलमल्ल उज्यालो पार्नु भनेको यो सबै मेयर र उपनगर मेयर भनौँ अब सम्पूर्ण हाम्रो कार्यकर्ताहरूले यो कि हजुर धरानवासीले साथ र सहयोग दिइराख्नु भएको छ।
हजुर, श्रम शक्ति पार्क। हजुर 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 हजुर, धरानवासीले पनि साथ दियो है।
हामी
तपाईँको विचारमा यो श्रम संस्कृति पार्क कस्तो लाग्यो त? तपाईँले सामाजिक सञ्जालमा हेरेको भन्दा फरक छ कि घुमेर आउँदा अलिक राम्रो देख्नुभयो, के पाउनुभयो?
होइन होइन, यो त धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो,
जति पनि भनेको कुरा यी मिडियामा चाहिँ दिएको भन्दा पनि हामीले मोबाइलमा युट्युबमा नेट उसमा हेरेको भन्दा पनि धेरै राम्रो लाग्यो, धेरै राम्रो।
धेरै राम्रो है,
यो किसिमले काम गर्नु हो भने एउटा नेपाल सपुत आमाको छोराले यति काम गर्नु भनेको साह्रै धेरै ठुलो कुरा हो।
धेरै ठुलो कुरा।
र यो सबै हजुर हजुर हो, यदि परिवर्तन हुन्छ भने सबै लागि पर्नु भने यो लगभग 2 वर्षको पिरियडमा भनेको यो स्विजरल्यान्डभन्दा माथि पुग्छ वास्तवमा मलाई धेरै।
एउटा लिडर सक्षम हुँदा यति धेरै परिवर्तन आउँदो रहेछ। हजुर हजुर सर, वास्तवमा भन्नुपर्दा तपाईँहरूको ठाउँमा श्रम शक्ति पार्टीको चर्चा परिचर्चा कतिको छ?
हजुर हजुर हजुर, हाम्रोमा एकदमै राम्रो छ, एकदम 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 उहाँले 100% एकदम हाम्रो हर्क साम्पाङजीलाई हाम्रो चाहिँ यो उसबाट चाहिँ अब हामीले सहयोग गर्न खोजिराखेका छौँ।
के त्यहाँबाट जित्ने सम्भावना छ? के अब देशै के माटोमय बन्ने हो त?
हजुर हजुर हजुर, होइन यो चाहिँ धेरै राम्रो बन्छ।
के तपाईँ अहिलेसम्म कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
हजुर, म त यो खासै भन्ने पार्टीमा छैन, कुनै पनि
पार्टीमा छैन। छातीमा हात राखेर भन्नुहोस् है, जनताले विश्वास गर्नुहुन्न।
पार्टी र जातिमा कुनै पनि छैन। जस्तै हाम्रो अब मेयर साहब हर्क साम्पाङ पनि कुनै जाति पार्टीको होइन नि, उहाँ स्वतन्त्रबाट उठेर चाहिँ यो चाहे जसले होस्, चाहे छेत्री बाहुनले होस्, चाहे गुरुङ मगरले होस्, देश विकास गर्नु पर्यो क्या चाहियो हामीलाई चाहिँ, यति नै हो विकास।
हजुर हजुर हजुर, अभियसली अभियस सर। तर अहिले त पार्टी खोल्नुभयो नि उहाँले, श्रम संस्कृति पार्टी।
हजुर, श्रम संस्कृति पार्टी भने त मलाई त धेरै राम्रो लाग्छ,
तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्न चाहन्छु, एकदम एकदम तयार छु, तयार छु, तयार, 100% 100।
छातीमा हात राखेर भन्नु त, तयार हुनुहुन्छ, भोट पनि त्यहीँ दिनुहुन्छ है।
हजुर हजुर हजुर
एउटा भनौँ न, धरान उपमहानगरपालिकाको मेयर हुँदा यति धेरै परिवर्तन ल्याउनु चाह्यो भने देशको नेतृत्व गर्ने ठाउँमा पुऱ्यायो भने त कायापलट गर्छ होला नि है, कि कस्तो लाग्छ
हजुर हजुर हजुर, निश्चित निश्चित निश्चित, यो 100% 100।
तपाईँको विचारमा? यो आगामी आउने निर्वाचनमा कति चाहिँ आउला त?
आगामी आउने निर्वाचनमा त हाम्रो हर्क साम्पाङले त 100% भोट ल्याउनुहुन्छ, यो फरकै पर्दैन, फरकै पर्दैन।
के देशै कब्जा गर्ने हो त?
चल्ले जाए चाहे जति जेसुकै भनुन्, उहाँको खुट्टा तान्ने एक दुई भनेको केही पनि होइन वास्तवमा।
हजुर हजुर, 5% भन्नुभयो।
100मा 5 पनि होइन, बाँकी 2% 3% भनेको केही होइन। हर्क साम्पाङको खुट्टा तान्ने बाँकी 2-3% भनेको केही पनि होइन।
हस्, हजुर,
भनेपछि 95, 97, 8% चाहिँ 100% स्वीकार।
स्वीकार्य छ।
हजुर हजुर हजुर, हस् है, हस्, धन्यवाद।
हस् हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल।
हस् सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हुन्छ, thank you.
हजुरको शुभ नाम?
मेरो हरि खम्बु हो, लिम्बू हो।
हजुर, धरानबाटै हो?
म इटहरीबाट आएको।
इटहरीबाट है।
हजुर हजुर।
कस्तो लाग्यो तपाईँलाई यो धरान सहर अहिले? पहिले त लाहुरेहरूको सहर भन्थ्यो, अहिले हर्क साम्पाङको सहर भन्छ।
अहिले एकदमै राम्रो लागिरहेछ, किनभने धेरै चेन्ज भइरहेछ धरानमा होइन।
हजुर,
अहिले जो नयाँ लिडरसिपको अनुसारले जस्तो यो न्यू पार्कहरू भयो हरेक कुरामा, र यो धरानमा अहिले जो चेन्ज हुँदै गरेको यो एउटा देशको लागि चाहिँ एकदम गर्वको कुरा छ र यसरी नै चेन्ज हुनुपर्छ भनेर म चाहिँ भन्छु।
तपाईँले पहिले सामाजिक सञ्जालमा होइन, युट्युब हुँदी मिडिया हुँदी हेरेकोमा र अहिले तपाईँ आफै आउँदाखेरि कतिको फरक पाउनुभयो?
मैले युट्युबमा त धेरै हेरिराखेको जो सांस्कृतिक पार्कको बारे, यहाँको बारेमा, तर एक्चुअली ग्राउन्डमा हेर्दाखेरि पनि यहाँ धेरै चेन्ज भएको रहेछ र यहाँ जति पनि छ यो नेचरल्ली एकदम चेन्ज लाग्यो, खुसी लाग्यो।
हजुर हजुर,
अब यस्तै हुनुपर्छ,
एउटा मेयरले पनि यति धेरै परिवर्तन गर्नु सक्दो रहेछ है, राम्रो लिडर भयो भने।
अगर लिडरसिप सही छ भने त्यो हुन सक्दो रहेछ भन्ने चाहिँ प्रुफ यहाँ धरानबाट भएको छ।
तपाईँहरूको ठाउँमा चाहिँ यो सांस्कृतिक पार्टीको माहौल कस्तो छ? यो चोटि जित्ने सम्भावना कतिको छ उहाँले?
म त्यति घरमा बसेको छुइनँ, तर पनि धेरै नै हर्क साम्पाङज्यूको बारेमा चाहिँ चलिराखेको छ र त्यस्तै हुनुपर्छ भन्ने चाहिँ हो।
चर्चा परिचर्चा छ
तर अब त्यस्तो सबै लिडर नहोला, तर फलोअप गरिराखेको हुन्छ म पनि, राम्रो हुन्छ।
होइन, अलिकति फरक छ। अब अरू पार्टीका साथीहरूले उहाँहरूको झन्डा बोक्नुहुन्छ, आफ्नै झन्डा पार्टीको, उहाँको पार्टीको झन्डा छैन, चुनाव चिन्ह माटो, राष्ट्रिय झन्डा बोकिराख्नु भएको छ क्या।
यस्तो अब इलेक्सन पोलिटिकल कुरामा त म त्यति इन्भल्भ छुइनँ, तर जे पनि होस् उहाँले राम्रो गर्दै हुनुहुन्छ।
हजुर, तपाईँहरू बाहिरबाट हेर्दा पनि त नेता को कस्तो भनेर त थाहा हुन्छ नि त। डेफिनेटली
अहिले जो पनि चल्दै गरेको सिचुएसन हेर्दाखेरि मेयर साहबको एकदम राम्रो नै देखिरहेको छ, माहौल राम्रो छ।
माहौल राम्रै छ है।
हजुर बिल्कुल।
कति सिट जति जित्ला त तपाईँले अध्ययन गर्नुभएको छ? अवलोकन,
यसको त मैले खास अहिले गरेको छुइनँ, तर उहाँ जस्तोले चाहिँ जित्नुपर्छ चाहिँ भन्ने पक्षमा चाहिँ छु। तर म यो सिट यति सिट भनेर चाहिँ
सल्लाह सुझाव प्रतिक्रिया के छ तपाईँको?
उहाँले यसरी नै गर्दै जानुहोस्, देश र राष्ट्रको लागि उन्नति हुँदै गरोस् भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, thank you so much.
Sir हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो रविन्द्र फेवतिन हो।
ए, पेसाले केमा आबद्ध हुनुहुन्छ?
हजुर, पेसा त हामी अब जन्मसिद्ध के अरे खेतीपाती गर्ने किसानी हो नि।
पेसाले केमा आबद्ध हुनुहुन्छ? किसान त राम्रो नि झन्। कस्तो लाग्यो तपाईँलाई यो धरान सहर अहिले?
होइन, यसो हेर्दा नि यही खालको धारणा अवधारणा लिएर अगाडि बढ्दा त विकास त धेरै समय नलाग्ने रहेछ नि।
हजुर हजुर, पर्यटकको घुइँचो हेर्नु त खुट्टा हाल्ने ठाउँ छैन।
त्यही त यो एउटा विकासकै क्रम हो नि होइन।
हजुर,
यो जहाँ विकास भएको छ अनि नै हो, सबै लालायत भएर यसो हेर्न आएका, घुम्न आएको।
तपाईँले चिने अनुसार हर्क साम्पाङज्यू कस्तो लिडर लाग्छ सर?
म आफैले स्वयं हाम्रो व्यक्तिगत चिनजान छैन, उहाँको त्यो
हजुर, काम गर्ने शैली हेर्दा।
अति राम्रो, एकदम नयाँ हो, नयाँ भिजन।
हजुर हजुर
त्यो पुरानो तिन पार्टीहरूले यत्रो वर्षसम्म यो शासन गरे नि, तर त्योभन्दा अलग नयाँ फरक किसिमको।
हजुर हजुर, फरक ट्रेन्ड ल्याउनु भएन। तपाईँहरूको ठाउँमा उहाँहरूको पार्टीको कतिको छ चर्चा परिचर्चा के छ यो चोटिको? अब फागुन 21मा के त्यहाँबाट जित्ने सम्भावना 100% हो?
अब सम्भावना त त्यहाँ हाम्रोमा आइपुगेको छैन, अहिले पार्टी विस्तार मात्रै हुँदैछ।
हजुर हजुर
त्यसो भएकोले अब भित्रभित्रै यो सुनेरै आफै नि आफै यता त झुकाव
हजुर, पुरानो पार्टीहरूले अब 70-80 वर्षमा पनि त देश बनाएन नि त सर, अब त जनताहरू पनि त सुध्रिने होला नि, के के छ?
होइन, त्यही हो, त्यही भएर त्यहाँ पार्टी विस्तार मात्रै हुँदैछ नि, भर्खर भर्खर हुँदैछ, त्यहाँनिर कार्यक्रम भएको छैन।
हजुर हजुर हजुर
तैपनि धेरैले चाहिँ यो हर्क साम्पाङको जुन भिजन छ नि, यो नै अति राम्रो मन पराउने त्यही भएको।
हजुर, मन पराउनु भयो। तपाईँहरूको ठाउँमा कार्यक्रम भएको छैन?
कार्यक्रम भएको छैन, तर यसरी वार्ड कार्यालयतिर वार्ड वार्डमा सरसफाइ कार्यक्रम सुरु भएको छ, श्रमदान सुरु भएको छ।
बिस्तारो। हजुर, श्रमदान हुँदैछ तपाईँहरूको ठाउँमा पनि। श्रमदानले पनि त देश विकास हुँदो रहेछ नि होइन?
होइन, हुँदो रहेछ त यो हेर्दा होइन कति नै लाग्दो रहेछ र।
हजुर
यही गफ गरेर आउँदै थियौँ हामी अहिले नि।
हजुर हजुर, के केही भन्न चाहनुहुन्छ सल्लाह सुझाव साम्पाङ सरलाई?
हामी त पार्कमा पुगेका छौँ
अब उहाँको सल्लाह सुझाव भने चाहिँ आफ्नो ऊ मात्रै होइन, अरूको सल्लाह पनि अलिकति मान्ने चाहिँ गर्नुपर्छ,
सेवारो। अनि मैले अघि त्यत्रो फोन गर्दा उठाउनु भएन, यहाँ पार्कमा छौँ हामी।
हजुर, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
सुन्ने गर्नुपर्छ। हुन्छ हुन्छ, ल ल।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार नमस्कार हजुर, मेरो डम्बर बहादुर च्याम्जोङ, म काठमाडौँबाट।
हजुरको शुभ नाम? कहाँबाट आउनुभयो तपाईँ? काठमाडौँ।
मेरो घर चाहिँ खासमा मेरो पनि मोरङै हो, तर म धेरै जस्तो काठमाडौँ बस्छु।
हजुर, के लिम्बू हो हजुरहरू?
हजुर, म लिम्बू।
मोरङमा कतिको छ यो माटोको अहिले चर्चा परिचर्चा संस्कृति पार्टीको?
अहिले एकदम माहौल बढिरहेछ, राम्रो छ।
माहौल राम्रो छ है के
म काठमाडौँ आएर पनि त्यो मोरङ सुनसरी जहीँ तहीँ घुमेँ, तर धेरै राम्रो छ माहौल।
तपाईँहरूले फेरि अहिले पनि अब केपी ओलीज्यू नै दोहोरिनु भयो नेकपा एमालेमा त, तपाईँहरूले अब केपी ओलीलाई भोट हाल्नुहुन्छ कि श्रमशक्ति पार्टीको हर्क साम्पाङलाई?
होइन, यो हामी त्यो पुरानो पार्टीमा हामी छैन। म पनि एउटा माओवादीको, म पनि काठमाडौँ मोरङ सम्पर्क समन्वय समितिका म पनि सदस्य हुँ, तर मैले पार्टी परित्याग गरिसकेँ।
हजुर हजुर, तर सर तपाईँहरूको पार्टी पनि त सुध्रेन नि त।
सुध्रेन।
भोजपुरको हुनाहार युवा नेता सुदन किराँतीहरू जस्तोले त पार्टी छोडिसक्यो, अनि त्यो सम्भावना देखेन र त छोडोला त।
त्यही कारणले त त्यही कारणले मैले यो काङ्ग्रेस एमाले माओवादी पार्टी मैले त्यो मनै पर्नु छोडेँ।
अब नयाँतिर हो, तपाईँ उज्यालो नेपालतिर हुनुहुन्छ कि श्रम संस्कृति पार्टीतिर जाने सम्भावना?
अब नयाँ म पार्टीमा प्रवेश गरेको छुइनँ।
हजुर,
हाम्रो सम्पाङजीलाई मैले भेट्ने त मैले धेरै प्रयास गरेको थिएँ, तर मैले त्यस्तै अवस्था पर्यो होइन, व्यस्तताले गर्दा उहाँसँग भेट भएन होइन।
व्यस्तताले गर्दा पाउनु भएन। हजुर, भिजन कस्तो लाग्छ? धेरैले त लिकुवा न्युसँग जोड्न थाल्यो नि साम्पाङलाई त।
भिजन धेरै राम्रो होइन। साम्पाङ भनेको त यो हाम्रो नेपालको चाहिँ नि पहिला हाम्रो पुर्खाहरू थिए नि त, अब एलम्बरहरू थिए, अनि एलम्बर अनि बलिहाङहरू थिए, अनि यता फाल्गुनन्द गुरुहरू थिए।
हजुर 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 हजुर,
अनि उहाँ जस्तै उहाँ त अलिकति शक्तिशाली, उहाँहरूकै दूत जस्तो मलाई लाग्छ कि।
शक्ति पनि के त्यो गड गिफ्ट नै पाएर आउनु भयो हो?
उहाँहरूकै के अरे शक्तिबाट उहाँ चाहिँ अब आउनुभएको जस्तो लाग्छ।
हजुर, जे बोलो त्यही फत्तै गरिदिनुहुन्छ क्या।
एकदम उहाँले जे बोल्नुहुन्छ त्यही नै हो। अब यो यो हाम्रो नेपालमा पूर्वमा मात्रै नभएर पनि अहिले तराई क्षेत्र, पश्चिमाञ्चल, काठमाडौँ यी सब।
आज हेर्नु त बुटवलको माहौल, त्यहाँ राजा महाराजाहरूलाई जस्तो सम्मान गर्नुभयो क्या बुटवलको आज हेर्नुभयो भएन क्रेज।
हजुर, एकदम। आज मैले हेर्नु पाएको छुइनँ, मैले हेर्नु सकेको छुइनँ।
तपाईँको बिचमा कति सिट ल्याउला यो संस्कृति पार्टीले सर?
भर्सक त हामी सबै यो नेपालको चाहिँ मङ्गोलियन जातिहरू हामी सबै एक भयौँ भने बहुमती सरकारै बन्नुपर्छ जस्तो लाग्छ मलाई। हामी एक हुनु पर्यो।
जातिकै कुरा गर्नु त मिलेन सर, अब देश बनाउने हो भने सबै मिलेर 2/3 दिनु पर्यो होइन?
जाति होइन, जात सबै होइन, त्यो अहिले किनभने अलिकति यसमा अलिकति ऊ छ, क्षेत्री बाहुनहरू पनि छन्, हुनु त तिनीहरू पनि हाम्रै दाजुभाइ हुन् होइन। नेपालमा बसेपछि अब जातिवादी त गर्नु भएन, र पनि उनीहरूले गरिरहेछ क्या, उनीहरूले गरिरहेछ।
हजुर हजुर
म यहाँ झापा पनि पुगेँ है, झापामा पुगेर मैले धेरै कुराहरू बुझेँ, तर त्यहाँ क्षेत्री बाहुनहरूले चाहिँ नै रविलाई भोट दिने अरे।
हजुर हजुर। फेरि जातीय पार्टी साम्पाङको पार्टी त जाति पनि भन्छ, फेरि एमालेमा सबै हेर्नुपर्छ, बाहुन बाहेक केही देखिएन केन्द्रीय सदस्यमा यो चोटिको।
त्यही त होइन, यो त यिनीहरूले त पक्षपात गर्छ, जसरी पनि पक्षपात गर्छ, उनीहरूकै मान्छेले तान्छ, उनीहरूकै मान्छेले माथि लान्छ, मन्त्री बनाउँछ, मन्त्रीमण्डल गराउँछ, उनीहरूकै जातिले तान्छ।
हजुर तपाईँ पनि हजुर
अनि यिनीहरूको त धेरै पक्षपात छ नि त।
तपाईँ पनि 35 वर्षसम्म प्रचण्डलाई बोकेर अहिले चाहिँ पत्ताउनु भएछ है जातिवादी भनेर पछुताउनु भयो।
म एकदम पछुतेको, मैले छोडिदिइसकेँ।
सुदन किराँतीतिर ढल्किने तपाईँको कतिको सम्भावना छ?
होइन, सुजन किराँती म त्यो काङ्ग्रेस एमाले माओवादी पार्टीबाट चाहिँ म वाक्क भएको है, तर त्यसमा पनि मान्छे व्यक्तिहरू राम्रा छन्, त्यो पार्टी नराम्रो होइन, तर एकदम यो के अरे मान्छे खराब छन्, त्यसमा व्यक्ति खराब छन्।
हजुर हजुर हजुर। व्यक्ति खराब भयो। अहिले सुदन किराँतीहरूले खोलेको पार्टी कस्तो लाग्छ तपाईँलाई?
त्यो हामीले मतलब हुँदैन, हामीले त्यो वास्ता गर्दैनौँ पनि, हामीले मतलब पनि हुँदैन।
हुँदैन है के अब सर यो देश हाँक्ने नेता को हो त तपाईँको विचारमा?
यो देशमा यो देश बनाउने भनेकै हर्क साम्पाङ हो, हर्क साम्पाङै हो।
अब फेलर भइसक्यो त नि प्रचण्डहरू, हर्क साम्पाङै है।
उहाँलाई साथ सपोर्ट दिने हामीले हो, हामी दिन्छौँ जहाँसम्म उहाँलाई हामी दिइरहन्छौँ।
अनि अहिलेसम्म पनि किन तपाईँले समन्वय गर्नु भएन त? अब चुनाव आउन आँटिसक्यो।
त्यसमा मैले अब म काठमाडौँ बस्छु धेरै जस्तो, मेरो घर त यता हो, मेरो काठमाडौँमा म पनि एउटा अलिकति व्यवसाय पनि गर्छु र यसो राजनीतिक क्षेत्रमा पनि पहिला हिँडेँ।
हजुर हजुर हजुर
एउटा के भन्यो भने अल्मल्याइदियो प्रचण्डले, तपाईँहरूले के अरे पहिचान दिन्छु दिन्छु भन्यो, अनि के हो के सबै साथीले पहिचान दिन्छ अरे, लिम्बुवान लिम्बुवान, खम्बुवानमा खम्बुवान, अब मगरात तामसिलिङ भने, मधेसीले मधेसी भने, तर उसको पल्टोमा त थिएन नि।
हजुर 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 हजुर
यो नबुझेर हामी यसरी चाहिँ उहाँले बोलाउनु भयो
हजुर हजुर। तर सर अनि हितमत कार्कीले भनिसक्यो त तिमीहरूको दम्ब छ भने 2/3 लिएर प्रदेश नम्बर 1 मा नाम राख्न भने त्यत्रो भन्यो त पर्दा।
होइन। त्यो त अब त्यो अहिले नै हामी यसै पालि नल्याए पनि, बहुमत नल्याए पनि अर्कोचोटि त ल्याउँछौँ नि।
तर अहिले त प्रायः हर्क साम्पाङको त पूर्वमा त सबै किल्ला नै गाडेको देखिन्छ, तर लिम्बू साथीहरू चाहिँ फेरि कुलमानतिर गयो भन्छ नि।
कुलमान भनेको एउटा अलिकति यो विदेशी शक्तिबाट चल्ने हो। त्यो पार्टीमा त्यो हाम्रा तामाङ कुलमानका तामाङका जातिहरूले पनि उनीहरूले विरोध गरिरहेछ।
तपाईँले कसरी अनुसन्धान गर्नुभयो कुलमानज्यू चाहिँ विदेशी शक्तिबाट परिचालित भनेर?
यसमा अब एमसिसीमा पनि उहाँको हात छ अरे होइन, अब यहाँनिर
हजुर एमसिसीको ड्राफ्ट त उहाँहरूले नै तयार बनाउनु भएको, त्यही भएर त हर्क साम्पाङज्यूले एमसिसीको मतियारै भन्नुहुन्छ।
त्यही भनिरहनु भएको छ।
त्यो गुगल सर्च गर्दा पनि छ त।
अनि हाम्रो हर्क साम्पाङजीले भन्नुभएको छ त एमसिसीमा के छ त कुलमानजी भनेर सोध्नु भएको छ त होइन।
त्यही त अहिलेसम्म आउँदैन एन्सर।
होइन, यी कुराहरू अब सबै यताउता हामीले थाहा भइसकेको छ। किनभने यसमा हामी जातिवादी त गर्नु हुँदैन, सबै क्षेत्री राम्रोले राम्रो भन्नुपर्छ।
हुँदैन, राम्रोलाई राम्रै भन्नुपर्छ। हजुर
राम्रो मान्छे अहिले नेपालमा नेता पार्टी भन्दैमा चोखो भनेको राष्ट्रप्रेमी भूमिप्रेमी भनेको यही हर्क साम्पाङ मात्रै हो
हर्क साम्पाङमा चाहिँ हो जेन्टल लावतीहरूदेखि लिएर सबै गइसक्नुभयो त नि कुलमानजीकोमै, प्रायः लिम्बूको डक्टरहरू त
होइन। जान्छन् त्यही जति पनि त्यो जनप्रतिनिधि जति जान्छन्, अब अरूले त दिँदैन क्या, मत दिँदैन, भोट दिँदैन क्या।
दिँदैन है।
भोट भनेको माटोमा हाल्छन्। अब गाउँघर टोल टोलमा पनि छलफल गर्छन्, म बुझ्छु है।
हजुर माटै है। हजुर भोजपुर पनि माटोमय भयो अरे।
अनि अब ए मोरङमा हेर्नुहोस्, मोरङमा झापामा हेर्छु, अब हुँदैन, अब यो माटोले दिनुपर्छ भन्ने खालको म त्यसो म बुझ्छु, सोध्छु है, के छ विचार भिजन
हजुर तपाईँहरूको पार्टीमा चाहिँ नेता भनौँ न टप नेताहरू चाहिँ अलिकति फोहोरी भइदियो अरे होइन, मुहान फोहोर भयो भन्छ नि।
हो। त्यो त सिधै हो, उनीहरूको स्वार्थ पूर्ति गर्ने, अनि आफ्नै छोरी ज्वाइँ बुहारीहरूले मन्त्री बनाउने, अनि त्यस्ता खालको प्रविधि गरेपछि हामीले यो मन नपरेको हो।
हजुर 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 सर, वास्तवमा भन्नुपर्दा के अब अन्तिम विकल्पै भनेको माटै हो त, हर्क साम्पाङकै पार्टी, संसदीय पार्टी नै?
हो, माटै हो, माटै हो। यसपालि हामीले जति ल्याउन सक्छौँ हामीले सक्दो प्रयास गर्ने, सहयोग गर्ने, सम्पत्तिले नभए पनि एउटा आर्थिकले नभए पनि एउटा योगदान।
हजुर हजुर हजुर। तपाईँ हिजो माओवादीमा अब 35 वर्षमा बसिराख्नु भएकोले तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूको त्यो प्रचण्ड, केपी ओलीज्यू, शेरबहादुरले पाथी भारा कसम म एक पैसा भ्रष्टाचार गर्दिनँ, एक पैसा भ्रष्टाचार गरेको मेरो मुखमा परे तै पल मरिजाउँ भनेर हर्क साम्पाङ जस्तो किन कसम खानु सक्दैन?
अरू पार्टीले त कहाँ खान सक्छ त? त्यो चोर्ने, फटा, त्यो शोषक गर्ने, भ्रष्टाचार गर्नेहरूले कसम खानु सक्छ र?
हजुर,
त्यो सक्ने उनीहरूको उ क्षमतै हुँदैन। उनीहरूले त अनिवार्य चोरेर खानु पऱ्यो, जनताको आँखामा छारो हाल्नु पऱ्यो, जनताहरूले चाहिँ ढाँट्नु पऱ्यो।
हैसियतै छैन।
अब काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ कुन कुन विधान लिएर चाहिँ भोट माग्नु आउँछ त, होइन?
हजुर,
अनि तिनीहरूले चाहिँ कुन चाहिँ विधान ल्याउने हो, कुन कुन आश्वासन बाँडेर यहाँ भोट माग्ने हो?
70-70 वर्ष पुरानो पार्टीलाई भोट दिँदा पनि जनता किन नसुध्रेको त? नेताले त केही नै गरेन भन्छ त।
त्यही त एउटा हामी भनेको जनता अलिकति भेडा भइयो, जनता भेडा भएपछि अब त्यस्तै हो।
जनता भेडा देखियो त, यहाँ त भेडा छ जनता देखियो।
अनि पैसोले बिक्ने जनता भइयो, मासुमा बिक्ने, रक्सीमा बिक्ने, अनि बाइकमा तेल हाल्नेमा बिक्ने। अब काठमाडौँमा हेर्नुहोस्, 500 रुपियाँ प्रत्येकजना जुलुसमा जानेले बाँडिरहेछ, यिनीहरू पेट्रोल हालिदिरहेछ गाडीमै।
हजुर हजुर, तपाईँलाई त पुरै थाहा छ नि त, माओवादीको नेता हुनुभयो है।
हजुर, अनि यो गाडीमा के अरे 7 लिटर 10 लिटर हालिदिने उनीहरूको ऊ छ। उनीहरूले त हाम्रो जनताको पैसा थन्काएको छ नि त लुटेर भ्रष्टाचार गरेर।
हजुर हजुर,
यिनीहरूको त करोडौँ अरबौँ विदेशमा पैसा राखेका छन्। अब यिनीहरूले त जे गर्दा नि त भयो नि। अहिले पैसैले किनेर पनि जित्छौँ भनेर उनीहरूले दम बढाइरहेछ।
दममा राखेको छ।
त्यस कारणले
सर, अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनता लगायत साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
साम्पाङजीलाई म चाहिँ के भन्नु चाहन्छु भने यो नेपालमा 3 करोड जनताले सबै हामी एकजुट भएर राष्ट्रप्रेमी, यो देशको माटो माया गर्ने हर्क साम्पाङज्यूलाई सबै मिलेर हामीले भोट दिउँ र सहयोग दिउँ। बहुमतबाट उहाँलाई बहुमतीय सरकारी बनाइदिनु पाए झन् एकदम राम्रो हुन्थ्यो भन्ने मलाई।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् त।